यो हर्क साम्पाङले त्यो महेन्द्र राजमार्ग नाम फेरि रिभाइभ गर्नु र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ यलम्बर भन्दै गर्नु भनेको त्यो भनेको कुतर्क हो, त्यो हाँसोको पात्र हुने कुरा हो, त्यो एउटा पर्फेक्ट राजनीतिज्ञले नगर्ने कुरा हो, होइन? त्यो कुनै चिया पसलमा बसेर एउटा देशको सम्पूर्ण राजनीतिको पोलिटिकल कोर्स नै नबुझेको व्यक्तिहरूले तर्क गर्दा पनि त्यति न्यून स्तरको तर्क चाहिँ गर्दैनन् क्या।
जस्तो बालेन शाहले हिजो मात्रै एउटा पत्रिका, अमेरिकन पत्रिकाले नाम निकाल्यो टप 100 भित्र होइन, तर राजनीतिभित्रको टप 14 मा बालेन शाहको नाम आयो, देशको गरिमा बढ्यो भन्छन् नि।
अवश्य पनि हो, किनभने टप 14 मा पर्नु होइन। हुन त टाइम्स म्यागजिन एक यसै पनि संसारकै एउटा प्रसिद्ध म्यागजिन हो, त्यहाँ कसैको पनि नाम आउनु भनेको जस्तो पहिला मलाला युसुफजाई, बाराक ओबामाहरूको नाम आउने गर्थ्यो त्यहाँ, होइन? त्यो र्याङ्किङमा नेपालका प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री, युवा प्रधानमन्त्री, 35-36 वर्षको युवा, जसले न त कहिल्यै जेल बस्यो, जसले न त कहिल्यै मान्छे मार्यो, सत्रौँ हजार मान्छे मारेर यहाँ राजनीतिमा आए, होइन? कैयौँ हजार मान्छेहरूलाई चाहिँ नि अब राजनीति यो जातीय द्वन्द्व गराए, जस्तो गौर हत्याकाण्ड गराए, टिकापुर हत्याकाण्ड गराए, अनि राजनीतिमा मान्छे नमारी राजनीतिमा नआउने कुनै पार्टीको अध्यक्ष छैन क्या अहिले हाम्रो देशमा।
अहिलेसम्म त एउटा के थियो भने जेल नगएर प्रधानमन्त्री बन्दैन भन्ने चलन थियो कि नेपालमा, तर अहिले त बालेन शाह भयो नि स्वतन्त्र रूपमा।
हो। जेल जानु त राजनीतिक रूपले बरु एउटा कन्ट्रिब्युसन हो। यहाँ मान्छे मार्ने, तपाईँ प्रत्येक पार्टीको अध्यक्ष हेर्नुहोस् न, अहिलेको सबै पार्टीका अध्यक्षहरू कुनै कुनै अपवादमा छोडेर होइन, मूलधारका पार्टीहरू ती मान्छे मारेरै आयो। केपी ओलीलाई पनि मान्छे मारेकै आरोप लागेको हो, होइन? प्रचण्डलाई आरोप लागेकै छ, बाबुराम भट्टराईलाई आरोप लागेकै छ, त्यस्तै गरी यता रेशम चौधरीलाई पनि त्यही मान्छे मारेको आरोपमा जेलै परेका हुन्, उपेन्द्र यादवलाई मान्छे मारेकै आरोपमा, अब कतिजनाको नाम लिने। तर बालेन शाह जसले न मान्छे मार्नु परेको छ न केही, उनले त महानगरको प्रमुख मेयर भएर आएपछि उनले केही राम्रा कामहरू, नगरलाई सरसफाइदेखि, नगर व्यवस्थित गर्नेदेखि, यहाँका साना बालबालिकाहरूलाई फ्रीसिपमा, स्कलरसिपमा बीसौँ हजारलाई पढाउनेदेखि केही राम्रा कामहरू उनले गरेका थिए। त्यो त जनताहरूले त्यसको मूल्याङ्कन गरे नि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेर, उनको नाम प्रधानमन्त्रीमा अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि चुनाव लड्यो। त्यसको परिणामस्वरूप बालेन शाह अहिले प्रधानमन्त्री भए। भनेपछि यसरी एउटा जनताको नजरमा वास्तविक रूपमा यो व्यक्तिले देश बनाउन सक्छ भन्ने प्रमाणित बालेन शाहले गरिदिएको हुनाले टाइम्स म्यागजिन जस्तो एउटा विश्वस्तरीय म्यागजिनले अब पोलिटिसियन्समा टप 14 मा राखिदिएको छ, टप 14 र्याङ्किङमा। त्यो भनेको हाम्रो लागि पनि एउटा गौरवको विषय हो कि नेपाल अब केही परिवर्तन हुँदैछ। नेपालमा साँच्चीकै नेपाली नागरिकहरू अब यसरी 3 करोड जनसङ्ख्या भएको देशमा अस्सीौँ लाख मान्छेहरू चाहिँ विदेश गएर बस्नुपर्ने अवस्थाको बिस्तारै बिस्तारै अन्त्य हुँदैछ। एक्कासी त त्यो सम्भव छैन, तर बिस्तारै अन्त्य हुँदैछ भन्ने सङ्केतको रूपमा पनि हामीले लिन सक्छौँ।
जस्तो विगतमा त्यही टाइम म्यागजिनमा भ्रष्टहरूको सूची आउँदा नेपालको पनि नेताहरूको सूची आउँथ्यो, तर यसपालि चाहिँ एकदम प्रभावशाली नेताको रूपमा बालेन शाहलाई हेरियो क्या।
हो, यसैले त मैले सधैँ भन्ने गरेको छु कि यो राजनीतिको प्याराडाइम सिफ्ट हो। यो एमाले, कङ्ग्रेसले, प्रचण्डले, माओवादीले चुनाव जितिरहेको बेला रास्वपाले पनि जितो होइन, त्यस्तो मात्रै भनेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो अपुरो हुन्छ। अहिले भनेको राजनीतिको कोर्स नै परिवर्तन भयो। पहिला पहिला चाहिँ नि हामीले यसरी जेल नेल खायौँ, हामीले सङ्घर्ष गऱ्यौँ, हामीले गाउँमा पञ्चायतको विरुद्धमा हामीले यसरी लड्यौँ भनेर उनीहरूले आफ्ना कहानीहरू सुनाउँथे र त्यो कहानीलाई चाहिँ नि सेन्टिमेन्टल ब्ल्याकमेल गरेर चुनाव भोट जित्ने गर्दथे। अहिले त्यो चल्दैन। अब युवाहरू अर्कै भइसके। अहिले यो चाहिँ नि एआईको जमाना, अहिलेको यो जेनजीको जमाना भनेको एउटा राजनीतिकै प्याराडाइम नै सिफ्ट गर्ने गरी, चेन्ज गर्ने गरी आएका युवाहरूको जमाना हो। त्यसैले बालेन शाहको प्रधानमन्त्रीत्व भनेको राजनीतिको कोर्स परिवर्तन हो। जसरी पहिला तपाईँले भने जस्तै नेपाल सबैभन्दा भ्रष्ट देशहरूको सूचीको टप र्याङ्किङमा पर्दथ्यो भने अब नेपालमा चाहिँ नि सबैभन्दा प्रभावशाली पोलिटिसियन्सको सूचीको टप र्याङ्किङमा नेपाल पर्दैछ। भनेपछि यसले राजनीतिको कोर्स परिवर्तन गरिदियो, समाजको कोर्स परिवर्तन गरिदियो।
अब यो भ्रष्टाचार घटाउनको लागि नेपालमा अहिले बालेन सरकारले के कस्ता कदमहरू चाल्नु पर्ला त?
भ्रष्टाचार घटाउन कदम स्टार्ट नै भइसकेको छ। जस्तो अब पुराना दलका नेताहरू जो पदमा बसेका उनीहरूको सम्पत्तिको जाँचबुझ गर्ने भन्ने त आयोग नै बनाउने निर्णय नै भइसकेको छ नि, होइन?
छ।
भ्रष्टाचारको पहिलो स्टेप, भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो स्टेप नै त्यो हो जसले अकुत धन कमाए। जस्तो विष्णु पौडेलहरू केही वर्ष अगाडिसम्म सुकुम्बासी भनेर नाम दर्ज भएका व्यक्तिहरू काठमाडौँमा करोडौँ करोडका घरहरू, करोडौँ करोडका गाडीहरू। तपाईँ हेर्नुहोस्, एमाले भन्नेको पार्टी भनेको सर्वहाराको लागि लड्ने पार्टी भनेर हामीले चिन्छौँ नि त, होइन? मजदुरको, श्रमिकको, किसानको, सर्वहाराको। तर एमाले पार्टीका नेताहरूको जनजीवन तपाईँ हेर्नुहोस्, उनीहरूको लाइफस्टाइल, उनीहरू कसरी बिताइरहेका छन्। र अहिले तपाईँ एमालेको पार्टी कार्यालयमा जानुहोस्, त्यहाँ कतिवटा गाडी करोड माथिका छन्, कतिवटा गाडी 50 लाख माथिका छन्, कतिवटा गाडी 2 करोड माथिका छन्। तपाईँले ती क्यालकुलेसन गरेर अब एमाले मजदुर र श्रमिकहरूको, किसानहरूको पार्टी रह्यो कि रहेन भन्ने तपाईँले थाहा पाउनुहुन्छ।
होइन, करोडौँ अरबौँ रुपियाँ त बालेन शाहसँग नै छ नि। अस्ति देख्नु भएन 190 तोला सुन अरबौँ।
त्यो सामान्य कुरा हो क्या। त्यो कुरालाई मन्त्रीहरूको चाहिँ नि सम्पत्तिलाई लिएर यहाँ धेरै डिस्कोर्सहरू पनि हुने गरे। म के भन्छु भने त्यो अहिले हामी जस्ता, जस्तो मैले मेरो आफ्नो, तपाईँले अहिले आफ्नो ब्याकग्राउन्ड सुनाएँ भने मैले काठमाडौँका केही शिक्षण संस्थाहरूमा अध्यापन गरेँ, मैले केही पब्लिकेसन्सहरूको लागि बुक लेखेँ होइन, मैले साथसाथै पछि आफै पनि पब्लिक त्यो बुक्सहरू पब्लिस गरेँ होइन। यसरी मैले जति त्यति बेला काम गरेर केही रकमहरू भेला पारेँ, त्यसको कुनै पनि स्रोत हुँदैन। त्यसको के स्रोत? आजभन्दा 10 वर्ष अगाडि मलाई कुनै कलेजले पनि ह्यान्ड क्यास तलब दिन्थ्यो, अब त्यसको के स्रोत, मैले कसरी त्यो स्रोत देखाउने होइन? ह्यान्ड क्यास ट्युसन सेन्टरहरूमा पढायो भने त्यहाँबाट ह्यान्ड क्यास पैसा दिन्थ्यो, कुनै पब्लिकेसनमा गएर आफूले किताब लेख्यो त्यसको ह्यान्ड क्यास पैसा दिन्थ्यो। तर त्यसैबाट त्यो जमानामा त 5 लाख 7 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ आना जमिन हुन्थ्यो। त्यसैले मान्छेले 10 आना 20 आना जग्गा किन्थे 40-50 लाखमा, त्यसैमा 40-50 लाखको घर बनाउँथे। अहिले मूल्याङ्कन गर्दा त्यो भयो दसौँ करोडको। यसरी बढी ज्यादा से ज्यादा भएको। अब बालेन शाहको तपाईँले 190 तोलाको कुरा गर्नुभयो, त्यो उहाँको श्रीमतीले चाहिँ, उहाँको श्रीमती आफै पनि एउटा एक्टिभ सोसियल वर्कर हो होइन, उहाँ आफै पनि बिजनेस पर्सन हो। भनेपछि उहाँले त 60-70 हजार रुपियाँ तोला हुँदाखेरि बिस्तारै बिस्तारै जोड्दै जानुभयो होला। त्यो तमाम जसको घरमा पनि 20 तोला 25 तोला हुन्छ। अहिले मिडिल क्लास मान्छेहरूको, काठमाडौँमा एक्टिभ भइरहेको मान्छेहरूको 20, 25, 50 तोला त जसको घरमा पनि हुन्छ। अनि एउटा बिजनेस पर्सन र एउटा चाहिँ केही काम गरिरहेको व्यक्ति जसले 60-70 हजार रुपियाँ तोला हुँदाखेरि केही सुन किन्यो होला, जम्मा गर्यो होला, कतिपय विवाहमा चाहिँ दियो होला, कतिपय दाइजो आयो होला, कतिपय आफ्ना मान्छेहरूले दियो होला। त्यो सामान्य कुरा हो क्या। यस्तो कुरालाई प्रोभोक गरेर अनि सरकारको बदनामी गर्न लाग्नुको कुनै अर्थ छैन।
जस्तो अहिले स्वर्णिम वाग्लेलाई त गोल्डन वाग्ले भन्न थाले क्या।
अब त्यो कुरालाई त कति धेरै चर्चा गर्ने हामीले, किनकि स्वर्णिम वाग्ले विश्व ब्याङ्कमा काम गरेका मान्छे हुन्, श्रीलङ्कामा चाहिँ त्यहाँनिर अर्थतन्त्रलाई सबल बनाउन उनले काम गरेका मान्छे हुन्, एसियन डेभलपमेन्ट ब्याङ्कमा काम गरेका मान्छे हुन् होइन, उनी अमेरिकै कैयौँ वर्ष बसेर आइसकेका मान्छे हुन्। अनि नेपालमा 50-60 हजार 70 हजार रुपियाँ तोला, तपाईँ 2 वर्ष अगाडि मात्रै हेर्नुभयो भने, आजको ठ्याक्कै 2 वर्ष अगाडि हेर्नुभयो भने 1 लाख रुपियाँ तोला थियो नेपालमा सुनको रेट होइन। भनेपछि त्योभन्दा त्यो समयभन्दा अगाडि किने होला, जसले पनि त्यो किनेको हुन्छ, सामान्य कुरा हो। तपाईँले अहिले मलाई तेरो कति सुन छ भनेर मलाई सोध्नुभयो भने मैले आफै म आफै अहिले मानिलिउँ मन्त्री हुने हो भने मैले अरे मेरो सुन कति छ भन्दाखेरि मैले 35 तोला देखाइदिन सक्थेँ। त्यो सामान्य कुरा हो क्या। 50-60 हजार रुपियाँ तोला हुँदाखेरि एउटा काठमाडौँमा काम गरिरहेका एक्टिभ भइरहेका मान्छेले केही न केही किनिरहेको हुन्छ, जोडिरहेको हुन्छ सम्पत्ति। हरेक वर्ष चाहिँ नि 2 तोला 3 तोला यसो सम्पत्ति जोडिरह्यो भने पनि 2-3 लाखको जोड्दाखेरि पनि उसो अहिले पो सुनको भाउ 3 लाख माथि भएर 190 तोला वा 150 तोला अरबौँ करोडौँको पो रहेछ त यो भन्ने मान्छेहरूलाई पर्यो। तर एकदमै सामान्य हो। र एउटा कुरा, अर्को कुरा चाहिँ उनीहरू पदमा लामो समय बसेका मान्छेहरू होइनन्। स्वर्णिम वाग्ले चाहिँ राष्ट्रिय योजना आयोगमा केही समय थिए उनी होइन, नभए त्योभन्दा बसे उनीहरूले आफ्नो बुताले सम्पत्ति कमाउन नपाउने, आफ्नो बर्कतले, आफ्नो बुताले, आफ्नो शक्ति प्रयोग गरेर, आफ्नो दिमाग प्रयोग गरेर, आफ्नो ज्ञान प्रयोग गरेर, आफूले कतै जागिर खाएर स्वदेशी कम्पनीमा, विदेशी कम्पनीमा उनीहरूले धन सम्पत्ति कमाउन त पाउनु पर्यो नि। जबकि पहिलाका मन्त्रीहरूले चाहिँ के गर्थे, जब यस्तो सार्वजनिक गर्नुपर्ने आउँथ्यो सार्वजनिक गर्दैनथे, गरिहाल्नु पर्यो भने चाहिँ आफूलाई कङ्गाल देखाउँथे, केही पनि छैन भन्ने देखाउँथे। तर उनीहरूको लाइफ स्टाइल जस्तो प्रचण्डको न सुन छ, न प्रचण्डको घर छ, न जमिन छ, न जग्गा छ, केही पनि छैन। उनी सुकुम्बासी भन्छन्, तर उनको हातमा चाहिँ कति लाखको घडी छ तपाईँले हेर्नु पर्यो। उनी चाहिँ नि प्रधानमन्त्री भएको बेला 20 लाखको खाटमा सुते भन्ने र्युमर त्यति बेला चल्यो होइन, हामीले बोलेका हौँ यो विषयमा। भनेपछि देखाउने बेलामा उनीहरू कङ्गाल देखाउँथे, उनीहरूको लाइफस्टाइल चाहिँ अत्यन्त धनाढ्य र सम्पन्न, त्यो नेपाली जनताको पहुँचभन्दा धेरै माथि हुन्थ्यो। भनेपछि यो हिपोक्रेसी भन्दा अहिलेको ट्रान्सपरेन्सी बेटर होइन र? सस्मित पोखरेल जो एकजना चाहिँ 28-29 वर्षका युवा हुन्, उनले आफ्नो बाबु बाजे सबै कसको जोडेर 24 करोडको देखाएका रहेछन्। अब त्यो 20-24 करोड अहिले त्यति बेला चाहिँ नि 2 लाख रुपियाँ आनामा किनेका 10-15 आना जमिन छ भने त्यही जग्गा अहिले चाहिँ नि तपाईँले भन्नु 50-60 लाख रुपियाँ आना भइसक्यो, त्यही हुन्छ 20 करोड। त्यो एकदमै सामान्य कुरा हो। जसले व्यवसाय गरेर केही गरेर केही समय अगाडि 10-15 वर्ष अगाडि 8-10 आना अथवा 1-2 रोपनी जमिन किनेका छन् भने त्यसको अहिलेको भ्यालुएसनमा त्यो करोडौँको मूल्यमा गएको हो। उनीहरूले भ्रष्टाचार गरेको होइन, उनीहरूले राज्यको सम्पत्ति दोहन गरेको होइन, मिसयुज गरेको होइन र उनीहरू ट्रान्सपरेन्ट छन्। यो कुरालाई हामीले सराहना गर्नुपर्छ। यो पहिलाको एमाले काङ्ग्रेस र माओवादीको सरकार हुँदाको जुन हिपोक्रेसी थियो, जुन आडम्बरीपना थियो त्यो तोडिएको छ। अहिले चाहिँ खुलमखुल्ला रूपमा आफ्नो आफ्नो जीवन चाहिँ एउटा चाहिँ खुला किताब जस्तै उनीहरूले राखिदिएका छन् जनतामा।
जस्तो सुदन गुरुङले हिजो भन्नुभयो हाम्रो दुई भाइको अंशबन्डा गर्नु बाँकी नै छ, त्यही भएर बढी देखियो भन्ने कुरा गर्नुभयो।
हो, यो कुरा मैले भन्दै थिएँ कि आफ्नो दाजुभाइको संयुक्त सम्पत्ति, बाउको, हजुरबाउको, आमाको पनि हुन्छ, सबैजनाको सम्पत्ति जोड्दाखेरि चाहिँ त्यो धेरै ठुलो सम्पत्ति देखिएको हो होइन। तर त्यो सामान्य कुरा हो, त्यसलाई अहिले हामीले चाहिँ नि धेरै प्रोभोक गरेर यिनीहरू त यति धनी रहेछन् भनेर देखाउनु पर्ने जरुरी छैन। त्यो आम एउटा मिडल म्यानको जीवन हो क्या। तपाईँले सस्मित पोखरेलको भन्नुहोस् अथवा तपाईँले सुदन गुरुङको भन्नुहोस् अथवा जुन कोही अहिले मन्त्री भएका व्यक्तिहरू, अहिलेको मन्त्री परिषदमा मन्त्री भएका जो कोही व्यक्ति पनि एलिट होइन, त्यो मिडल म्यान हो, मिडल क्लासको नेपाली सोसाइटीको, तपाईँ हामी जस्तै मिडल क्लासको, जसको कसैको 50 करोडको सम्पत्ति होला, कसैको 20 करोडको, कसैको 15 करोडको, मिडल क्लासका व्यक्तिहरू हुन्, त्यतिको सम्पत्ति हाम्रो पनि हुन्छ।
धेरैले अहिले के बुझेका छन् भने यिनीहरूले अलि बढी देखायो तर यिनीहरूसँग सम्पत्ति कम छ अहिले, तर अब आय आर्जन गर्छन् है भ्रष्टाचार गरेर अनि त्यो बराबर पुर्याउँछन् भन्ने देखायो क्या।
त्यो चाहिँ बाहिर र्युमर हो, किनभने यो सम्पत्ति चाहिँ उनीहरूले, यो त पत्रपत्रिकामा आएको कुरा भयो होइन, तर सम्पत्ति जहाँ देखाउनु पर्यो त्यहाँ देखाएर स्रोत पनि खुलाएको छ कि, स्रोत सहितै सम्पत्ति देखाइएको छ नि त त्यहाँ देखाउनु पर्ने ठाउँमा त।
बुझिरहेछन् क्या
भनेपछि यो बाहिर चाहिँ नि बदनाम गर्न र्युमर फैलाइएको, यस्तो कुरामा कुतर्क गर्नुको कुनै अर्थै छैन।
जे छ ठिक छ, यो देखाएको कुरा चाहिँ
एकदम ठिक छ, देखाउनुपर्छ, यसरी नै देखाउने हो। र सबै यो सम्पत्ति विवरण हेर्दाखेरि हामीले देख्न सक्छौँ कि नेपालका मिडल क्लास, अप्पर मिडल क्लासका व्यक्तिहरू नै अहिले नेपालको मन्त्री परिषदमा गएका छन्।
अब बालेन शाहले अन्तरिक्षमा नेपालको झन्डा फरफराउने भएका छन्, सेटेलाइट अन्तरिक्षमा पुर्याउने र दुर्गम ठाउँमा सञ्चार सेवालाई प्रभाव बनाउने भनेका छन् क्या।
हजुर,
कसरी बुझ्नु भएको छ यसलाई?
होइन, यो प्रविधिको रूपमा नेपालले फड्को मार्न जरुरी नै छ। यसभन्दा अगाडि पनि तपाईँले केपी ओलीको एलन मस्कसँग डाइरेक्ट प्रत्यक्ष भिडियो कल भएको थियो कि, तर त्यसलाई यिनले सदुपयोग गर्न सकेनन्, किनभने केपी ओलीभन्दा पछाडिका अरू व्यक्ति र तत्कालीन ब्युरोक्रेसीले के गर्यो त भन्दाखेरि त्यो स्टारलिङ्कलाई नेपालमा आफ्नो चाहिँ नि विस्तार गर्नको निम्ति, आफ्नो च्यानल विस्तार गर्नको निम्ति यस्ता यस्ता कानुनी अवरोधहरू छन् भनेर अवरोध देखाइदिए। अब यहाँ त ब्युरोक्रेसी पनि एउटा विकासको बाधक बनेर बसिरहेको छ होइन। अर्को त्यो फर्स्ट लिडरसिपभन्दा पछाडिका सेकेन्ड, थर्ड, फोर्थ लिडरसिपहरू पनि उनीहरूले आफूलाई फाइदा हुने भयो भने उनीहरूले काम गर्ने हो, फाइदा नहुने हो भने काम नगर्ने हो। नत्र भने एलन मस्कसँग डाइरेक्ट नेपालको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री केपी ओलीको संवाद भएको, भिडियो कल भएको, उनले त त्यो एलन मस्कको जे जस्तो संसारभरि कम्युनिकेसनको विस्तार छ त्यसलाई नेपालमा युज गरेर नेपालले बेनिफिसियल गर्न सक्नु पर्थ्यो नि त, फाइदा लिन सक्नु पर्थ्यो नि होइन, तर सकेनन्। अब बालेन शाहहरूले त्यस्तो प्रकारको चाहिँ राजनीति गर्नु हुँदैन र त्यस्तो प्रकारको चाहिँ देशलाई एउटा प्रविधिमा, टेक्नोलोजीमा सधैँ ब्याक रखिरहने अवस्था पनि अब रहिरहनु हुँदैन, किनभने जेनजी पुस्ताले गरेको आन्दोलन हो। जेनजी भनेको टेक्नोलोजीबाटै इमर्ज भएको एउटा जेनेरेसन हो। त्यसैले गर्दाखेरि अब हुम्लादेखि त्यो ताप्लेजुङसम्म त्यो पहाडका दुर्गम ठाउँहरूमा पनि नेपाली जनताहरूले सहजै कम्युनिकेसन गर्न सक्ने, भिडियो कल गर्न सक्ने व्यवस्था मिलाउनुपर्छ। त्यसका निम्ति आफ्नै सेटेलाइट स्थापना गर्नु जरुरी छ। त्यो धेरै ठुलो खर्च हुने कुरा होइन। हामीलाई लाग्छ कि हामीले चाहिँ नि ओहो आफ्नै सेटेलाइट, नेपालको सेटेलाइट, यो त अन्तरिक्षमा, यो त खरबौँ लाग्छ होला, त्यस्तो लाग्दैन।
अन्तरिक्षमा भन्ने हुन्छ,
यसलाई एकदम सामान्य नर्मल रकम लाग्दछ, तर उही will power चाहिँ महत्त्वपूर्ण कुरा हो र अरू अरूको इन्ट्रेस्टहरूबाट प्रभावित नहुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्नुपर्छ। बालेन शाहले जे गर्न खोज्छ सही कुरा हो।
त्यो सामान्य कुरो हो भन्दाखेरि बालेन शाह नै आउनुपर्ने त्यो कामको लागि।
बालेन शाह नै त्यो गाउँ बन्नको लागि बालेन शाह नै आउनुपर्ने भन्न खोज्नु भएको होइन? होइन। अब यो त्यही हो, पहिलाको राजनीति भनेको केवल स्वार्थको राजनीति थियो, फाइदाको, आफूलाई बेनिफिट हुने भयो भने त्यहाँ विकास लैजाने, नहुने भयो भने नलैजाने। काठमाडौँमा पिच, राम्रै पिच चलिरहेको छ, असार महिनामा त्यो पिचमाथि 3 पत्र पिच थपिदिने होइन। तर हुम्ला जुम्लातिर एउटा काठको पुल छ, त्यसलाई काठलाई यसो अलिकति हटाएर फलामको मात्रै बनाइदिउँ न त, अथवा त्यो तुइन हटाएर त्यहाँ एउटा झोलुङ्गे पुल राखिदिउँ न त पनि छैन, किनकि त्यहाँ लाँदाखेरि फाइदा हुँदैन। कसलाई फाइदा हुँदैन? एउटा नेतालाई हुँदैन, व्यापारीलाई हुँदैन, कमिसन खानेलाई हुँदैन, ठेकेदारलाई हुँदैन, कसैलाई पनि हुँदैन। त्यो दुर्गम ठाउँमा लगेर एउटा पुल बनाउँदा यो पुरै माथिदेखि त प्रधानमन्त्रीदेखि मन्त्रीदेखि तल ठेकेदार, सानो ठेकेदारसम्मको कुनै लिङ्कलाई पनि फाइदा हुँदैन। उनीहरू किन विकास गर्न चाहन्छन्? फाइदा कहाँ हुन्छ? काठमाडौँमा माइतीघरदेखि तिनकुनेसम्मको एकदम एक्सिलेन्ट राम्रो पिचमाथि अर्को 3 पत्र पिच थपिदियो भने सबै मालामाल हुन्छन्। तीमाथि यो जेठको 15 गते पछाडि असार महिनामा क्या, जब आर्थिक वर्ष सकिन लाग्छ त्यति बेला यस्तो कुकर्म गर्ने गरिन्थ्यो पहिला, र यसरी बजेटको मिसयुज गर्ने गरिन्थ्यो होइन।
तर अब बालेन शाहहरूले त्यस्तो होइन। अब हामीले चाहिँ नि हुम्लादेखि ताप्लेजुङसम्मका जति दुर्गम स्थानहरू छन् हिमालका, ती सबै दुर्गम स्थानहरूलाई हामीले सुगम, अहिले तराईमा मेचीदेखि महाकालीसम्म, काँकरभिटादेखि बनबासासम्म कमसेकम केही मार्केटहरू खुलेका छन्, केही सुगमता त्यहाँ थपिएको छ, नगरपालिकाहरूको सङ्ख्या बढेको छ, मान्छेको जनजीवन राम्रो हुँदै गयो। त्यस्तै जनजीवन चाहिँ हिमालतिर पनि बनाउन सकियो भने त्यो राम्रो हुन्छ भन्ने ध्येयका साथ बालेन शाहले गरे। त्यसैले यसलाई राजनीतिको प्याराडाइम सिफ्ट भयो। सिफ्ट भइसकेपछि बालेन शाह आएपछि नै त्यो काम अब सफल हुँदैछ।
जस्तो अब पूर्व पश्चिम राजमार्गलाई बालेन शाहले महेन्द्र राजमार्ग राखेर त्यसै बेला चाहिँ हर्क साम्पाङको टाउको माथि वज्रपात पऱ्यो क्या, महेन्द्र राजमार्ग होइन यलम्बर राजमार्ग राखौँ भन्नुभयो क्या। अनि हिजो पनि के भन्नुभयो भने एउटा स्ट्याटस लेखेर म भर्खरै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अवतरण भएन भन्नुभयो क्या, तर यलम्बर एयरपोर्टमा अवतरण गरियो भन्नुभयो र उहाँको फेसबुक आइडी नै उडाइदिएको छ क्या। कसरी हेर्नुभएको छ त?
फेसबुक आइडी उडाउने कुरा चाहिँ त्यो चाहिँ टेक्नोलोजीको कुरा हो होइन, त्यो धेरै
होइन, रिपोर्ट गरे यलम्बर किन राख्ने त?
त्यही त रिपोर्ट गरे, त्यो टेक्नोलोजीको कुरा हो, कसले रिपोर्ट गरे, फेरि उनले रिभाइभ गर्नको निम्ति प्रयत्न गर्दै होलान्, त्यो आफ्नो ठाउँमा छ। तर अब यो दुईटा पक्षमा म तपाईँलाई स्पष्ट गरिदिन्छु कि यो हर्क साम्पाङले त्यो महेन्द्र राजमार्ग नाम फेरि रिभाइभ गर्नु र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ यलम्बर भन्दै गर्नु भनेको त्यो भनेको कुतर्क हो, त्यो हाँसोको पात्र हुने कुरा हो, त्यो एउटा पर्फेक्ट राजनीतिज्ञले नगर्ने कुरा हो होइन। त्यो कुनै चिया पसलमा बसेर एउटा देशको सम्पूर्ण राजनीतिको पोलिटिकल कोर्स नै नबुझेको व्यक्तिहरूले तर्क गर्दा पनि त्यति न्यून स्तरको तर्क चाहिँ गर्दैनन् क्या, केही राम्रै तर्क गर्दछन्। जस्तै बालेन शाहले जस जसको जहाँ जहाँ योगदान छ त्यो योगदानलाई कदर गर्नु पर्दैन र भने जङ्गबहादुर राणाले तत्कालीन नेपालमा नेपालको राजनीतिक अस्थिरता भइरहेको थियो, नेपाललाई नै तिब्बतबाट र इन्डिया, ब्रिटिस इन्डियाबाट एटेक हुने अवस्था भइरहँदाखेरि कमसेकम उनले देशमा एक किसिमको शान्तिको अवस्था त ल्याए नि। उनले कमसेकम केही गर्न मुलुकी ऐनको व्यवस्था, उनले जे जे राम्रो काम गरे, उनले 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन पहिलोचोटि ल्याएका थिए कि जारी गरेका थिए नेपालमा होइन। उनले सती प्रथालाई डिस्करेज गरेका थिए, उनले प्रिन्टिङ प्रेसहरू ल्याएर गिद्धे प्रेस भन्ने उनले नेपालमा सुरुवात गरे। ती राम्रा कामलाई राम्रो गरे भन्ने होइन र जङ्गबहादुर भन्ने बित्तिकै सबै खेद्नुपर्ने जरुरी छ। यहाँ राजा भन्ने बित्तिकै राजाको चाहिँ सबै चिज अस्तित्व नै नामेट गरिदिने। जसले 2018 सालमा हाइवे नेपाल इस्ट र वेस्ट मेची र महाकाली जोड्ने हाइवे स्थापना गर्ने निर्णय गरे र 2019 साल वैशाख 1 गते उनले त्यसको इनागुरेसन गरेर त्यो चाहिँ हाइवे स्थापनाको चरणमा गयो। त्यही नेपालको मेरुदण्ड अहिले पनि, आज पनि, आज 64 वर्ष बितिसक्दा पनि त्यही महेन्द्र हाइवे नेपालको मेरुदण्ड हो। त्यहाँको एक ठाउँ मात्रै प्रब्लम आयो भने काठमाडौँमा मान्छेहरूको जनजीवन अस्तव्यस्त हुने अवस्था छ। भनेपछि त्यो उनले सुरुवात गरेको हाइवेलाई महेन्द्र हाइवे भन्दा के फरक पर्छ? त्यो सामान्य कुरा हो नि महेन्द्र राजमार्ग भन्नु पर्ने
त्यो त राम्रो हो, तर यलम्बरको कुरा आयो क्या यहाँ।
हो। त्यही त, अब त्यो भनिरहनु पर्नेमा त्यसलाई चाहिँ यलम्बर भनेर उनले ल्याइदिए। अब त्यो यलम्बर भनेको एउटा मिथक पात्र हो। यलम्बर भनेको कुनै प्रमाणित व्यक्ति अथवा यलम्बर भनेको चाहिँ नि कुनै हिस्टोरिकल्ली प्रुभन व्यक्ति होइन, त्यस्तो देखिँदैन। मिथ हो यलम्बर भनेको।
नेपालीले चिन्दैन धेरैले।
नेपालीले चिन्न त यसरी चिन्छ किनभने किराँतकाल होइन, लिच्छवी काल, मल्लकाल, शाहकाल, चारवटा काल थिए भनेर सानै 3-4 क्लासमै बच्चाहरूले पढिरहँदाखेरि किराँतकालका प्रथम राजा यलम्बर थिए भनेर चिन्छ। तर नेपालको पहिलो प्रमाणिक राजा भनेको मानदेव हो। लिच्छवी वंशको पनि आधा उधी आइसकेपछि मानदेवदेखि मात्रै नेपालको प्रामाणिक हिस्ट्री स्टार्ट हुन्छ। भनेपछि त्यहाँभन्दा अगाडि यलम्बर भनेको त अहिले मानदेवदेखि हामी यता आउँदाखेरि 1500-1600 वर्ष बित्यो। अब मानदेवदेखि उता यलम्बर भनेको अर्को 4000 वर्ष पुरानो कुरा हो त्यो। त्यसैले अब त्यो कुरालाई ल्याउनुभन्दा, त्यो त एउटा मिथलाई ल्याउनुभन्दा चाहिँ नि भइरहेको जसले चाहिँ नि इनागुरेसन गरो, जसले स्थापना गरो उसैको नाम ल्याउनु सही हो। तर यहाँ डिस्टोर्ट गरिदिएका थिए। पोखरामा पृथ्वी पथ, पृथ्वी चोक भन्ने थियो, त्यसलाई लखन थापा चोक बनाइदिए। अब हेर्नुहोस् होइन, पृथ्वी चोकै अहिले पनि त्यो लेख्दा लखन थापा चोक लेखिए पनि मान्छेको सबैको मुखमा, यहाँबाट तपाईँ काठमाडौँबाट गाडी चढ्नुहोस्, म लखन थापा चोक उत्रिन्छु भन्दा त्यही कन्ट्र्याक्टरले थाहा पाउँदैन, म पृथ्वी चोक भन्नुपर्छ। अब तपाईँ यो काठमाडौँको जुनसुकै कुनामा जानुहोस्, जसले पनि रत्नपार रत्नपार भन्छन् गाडीवालाहरूले, कसैले हे शङ्खधर साखुवा पार्क सङ्घ भन्छ कसैले, तर नाममा त यसरी चेन्ज गर्दै नि होइन, नाम आउने बित्तिकै उनीहरूले यसलाई चाहिँ नि कुकर्म गरे यो नाममा। जस्तै रसियामा जार निकोलसको शासन हट्यो, त्यहाँ भिआई लेनिनले कम्युनिजम स्थापना गरे, तर पनि जारका तमाम मूर्तिहरू पुरानाहरू जो जो थिए ती उनीहरूले संरक्षण, त्यो हिस्ट्री हो क्या, संरक्षण गरे। चाइनामा पनि मन्चु वंशको शासन थियो, मन्चुरियन त्यति बेला चाहिँ राजाहरू जो जो थिए तिनीहरूको अहिले संरक्षण गरेर अहिलेसम्म राखिएको छ। माओ सेतुङ आउने बित्तिकै उनले सारा ती पुराना चिजहरूलाई सन्यातसेनका मूर्तिहरू ढाल्नेदेखि लिएर सबै चिज गरेनन् उनीहरूले, काहीँ काहीँ छिटफुट घटना घटे, तर त्यस्तो चाहिँ भएन। नेपालमा चाहिँ यहाँ यिनीहरूले गणतन्त्र ल्याउने भन्ने बित्तिकै सबै राजमार्गलाई सम्म लोकमार्ग बनाइदिए यिनीहरूले, होइन? यस्तो कुतर्क गरे, कुकर्म गरे। राजविराज भन्ने नाम हुन्छ, अब त्यसलाई के राख्ने त? राज भन्ने शब्दलाई नै लोक बनाउन थालिसक्यो यिनीहरूले, ट्रान्सलेसन गर्न थाले। त्यसैले नेपालमा एउटा कस्तो भने बदलाको राजनीति सुरु भयो क्या। त्यो बदलाको राजनीतिले कहीँ कतै पनि पुर्याउँदैन। राजनीतिमा अहिले पनि राजावादीहरू एउटा शक्तिको रूपमा नेपालमा बसिरहेकै छन्, उनीहरूले प्रदर्शन गरिरहेका हुन्छन् बेला बेला। सबैलाई एड्रेस गरेर, सबैलाई सम्बोधन गरेर हामीले समुन्नत नेपाल बनाउनतिर लाग्ने हो नि त। त्यो काम बालेन शाहले गरिरहेका छन्। त्यसमा चाहिँ नि नयाँ आएका हर्क साम्पाङहरू सहितका केही अरू एमाले जस्ता प्रतिपक्षीहरूले यसको विरोध गर्नुको अब कुनै तुक रहँदैन, कुनै अर्थ रहँदैन। त्यो नेपालमा चाहे विदेशमा बसेको नेपाली होस्, उसले बालेन शाहको निर्णयलाई स्वीकार गरिसकेको छ।
महेन्द्र राजमार्ग राखेपछि ज्ञानेन्द्र शाहीले के बुझ्यो भने अब चाहिँ राजा आउँछ है भन्ने जस्तो बुझे क्या। यसलाई कसरी हेर्नुभएको छ?
त्यस्तो बुझाइ पनि गलत हो। फेरि त्यसरी अब महेन्द्र राजमार्ग राखिहाल्दैमा त्यस्तो राजा नै आइहाल्ने होइन। राजा आउनु भनेको चाहिँ नि कुनै बालेन शाहले ल ज्ञानेन्द्र सरकार तपाईँ आएर बस्नुहोस् भनेर बस्ने होइन कि। राजा आउनु भनेको जसरी राजा हटाउँदाखेरि विदेशीहरूको तमाम शक्ति लागेर हटेको थियो, नेपाली जनताहरूले त राजा नेपाली जनताहरू नै लागेर राजा हटाउँ भनेर त यहाँ सङ्घर्ष भएको थिएन। 62-63को आन्दोलन पनि खास गरी राजा हटाउने थिएन। त्यहाँ त के थियो, माओवादीलाई मेन स्ट्रिममा ल्याउने र राजाले जुन कार्यकारी शक्ति लिएका छन् त्यो कार्यकारी शक्ति जनतामा फिर्ता गर्ने भन्ने मात्रै थियो। तर पछि गएर राजा नै हट्नेसम्मको आयो। यो चाहिँ नि 62-63को आन्दोलन पछाडि 65 साल जेठमा झन्डै 2 वर्ष पछाडि यो काम गरियो। भनेपछि यसमा त नेपाली जनताहरूभन्दा पनि विदेशीहरूको खेल छ नि त। यो त भू राजनीतिको एउटा खेल हो नि। हो, यो भू राजनीतिको खेलले मात्रै राजा हट्ने अथवा आउने भन्ने हुन्छ। यहाँ नेपाली जनताहरूले स्वतन्त्र र सार्वभौम भएर कसरी त्यत्रो ठुलो निर्णय नेपाली प्रधानमन्त्रीले कसरी गर्न सक्छ? यहाँ जनताहरूको न त जनमत सङ्ग्रह भएको छ, न जनताहरूको अभिमत लिएको छ, केही पनि लिएको छैन। त्यसैले ज्ञानेन्द्र शाहीले अथवा अरू कसैले पनि अब यो पूर्व पश्चिम हाइवे भनेर यिनीहरूले भनेको महेन्द्र राजमार्ग राख्ने बित्तिकै अब राजा आइहाले भनेर सोच्नु भनेको फेरि त्यो उनीहरूले ल्याउने राजा कहिले नआउनु पनि हो। त्यही कारणले त्यस्तो स्टेपमा जानु चाहिँ त्यो प्रत्युत्पादक हुन्छ, त्यसरी जानु हुँदैन।
अब यलम्बर इन्टरनेसनल एयरपोर्ट काठमाडौँ राख्ने कि नराख्ने?
त्यो सम्भवै छैन क्या। जे कुरो सम्भव छैन त्यसमा कुतर्क गरेर अगाडि बढ्नुको आफ्नै राजनीतिलाई सखाप पार्दै जानु हो, आफ्नै जनताको नजरमा फितलो हुँदै जानु हो, होइन? एउटा हास्यको पात्र हुनु हो। मान्छे हाँसिरहेछन् क्या, कसैले तर्कै गर्दैन क्या। यो प्रश्न तपाईँले मलाई गरेको मात्रै सुने क्या, मैले पनि युट्युबहरू धेरै ठाउँ हेर्दैछु, तर कसैले कुनै राजनीतिक विश्लेषकलाई यो यलम्बर राख्ने भनेर सोध्दै सोध्दैन, किनकि यो कुतर्क हो। यो चाहिँ नि यो उनले हर्क साम्पाङले एउटा हाँसोको पात्र हुन मात्रै गरेको काम जस्तो देखिन्छ। उनी हाँसोको पात्र हुनबाट जोगी हुन्, उनी जनताका प्रतिनिधि हुन्। उनले चाहिँ जुन श्रमको संस्कृति भनेका छन् त्यसलाई बालेन शाहले पनि त्यसलाई सम्मानपूर्वक आफ्नो एजेन्डामा राख्ने भनिसकेका छन्। उनको श्रम संस्कृतिको क्रियाकलाप त्यो निर्णय त्यो ठिक छ, तर यस्तो हाँसोको पात्र हुने गरेको क्रियाकलाप गऱ्यो भने उनी पतन हुँदै जान्छन्।
होइन, काम गरिरहेको बेला मान्छेले मन पराइरहेको बेला किन हर्क साम्पाङ आत्तिन्छन् क्या? कुनै कुनै बेला फेरि अलग अलग पोस्ट गलत पोस्ट हालेर पनि कुनै बेला त मान्छेको मन गिर्दो रहेछ नि।
यस्तो हो नि त, उनी पनि सामाजिक सञ्जालबाटै उदाएका हुन्, होइन? अब गुमनाम हुन मन लाग्दैन क्या सामाजिक सञ्जालबाट उदाएकाहरूलाई। सबै बालेन शाह होइन क्या। बालेनलाई चाहिँ गुमनाम होस् कि नहोस् उनीलाई मतलब छैन। उनी आफ्नो सर्टेन दिनमा आज माता तीर्थ आउँछु भयो, उनले एउटा स्ट्याटस राखे, अस्तिको दिन नयाँ वर्ष थियो स्ट्याटस राखे, त्यो बिचमा उनले जब कर्म गर्छन् तब मात्रै उनले राख्छन्। सबै बालेन शाह होइन। अब सामाजिक सञ्जालबाट उदाएकाहरूलाई किन गुमनाम भइराख्ने, केही न केही एउटा कन्ट्रोभर्सियल एउटा हावा कुरा लेखिदिउँ न, हावा जति हावा लेख्यो त्यति लाइक आउँछ नि मान्छेहरूलाई, होइन? त्यसैले एउटा हावा कुरा, एउटा नचाहिने कुरा लेखिदियो भने त्यहाँ मनपरी गाली गरेर भए पनि उसको पोस्ट हिट हुँदै जान्छ नि त। त्यही होस् भन्ने मात्रै हर्क साम्पाङको इन्टेन्सन। उनको इन्टेन्सनल्ली पनि उनलाई अहिले त्यो यलम्बर राखिदियो भने उनी आफै असन्तुष्ट हुन्छन् होला।
तर तपाईँले यसरी भनिरहँदाखेरि त तपाईँलाई गाली आउँछ नि त हर्क साम्पाङको समर्थकहरूले गाली।
होइन, ठिक छ, सत्य कुरा उजागर गरिरहँदाखेरि गाली आउनुले त्यति तात्विक अन्तर राख्दैन। पहिला पनि कैयौँचोटि गाली आयो। चुनावको बेला त तपाईँ भन्नुहुन्छ भने चुनावको बेला मैले बालेन शाहले चुनाव जित्नुपर्छ भनेर तपाईँकै मिडियाबाट पनि त्यति बेला बालेन शाहको प्रधानमन्त्री त हुनुपर्छ, उनले चुनाव जित्नुपर्छ, पुरानो सत्ता हट्नुपर्छ भनिरहँदाखेरि मसँग फोन र भोइस कल मैले मेरो मोबाइलमा रेकर्ड राखेको छु। मलाई झापामा बिर्तामोड, दमक, सुरुङ्गा, दुधे क्षेत्रबाट तँलाई मारिदिन्छु भनेर ज्यान मार्ने धम्की एमालेहरूले दिएका हुन्, होइन? ती नामहरू नै सबै मसँग रेडी नै छन्, तर मैले त्यसको कहीँ पनि रिपोर्ट गरिनँ।
किनभने अब यिनीहरू पराजित भइहाल्छन्, हुने बित्तिकै चुपचाप लाग्छन्। जब उनीहरू पराजित भए अहिले मरेको लास जस्तो भएर बसिरहेका छन्, होइन? त्यसैले उनीहरूलाई जनताको ब्यालेटले एउटा निर्णय गर्यो। त्यसै अहिले अब मैले यति कुरा भनिरहँदाखेरि हर्क साम्पाङका समर्थकहरूले मलाई गाली गर्छन् अथवा गर्दैनन् भनेर मैले सत्यलाई बङ्ग्याउने काम गर्नु हुँदैन क्या। सत्य सत्य नै हो, उनले गाली गरून् अथवा नगरून् त्यसले मायने राख्दैन। तर सत्य कुरा चाहिँ के हो भने हर्क साम्पाङले अब गुमनाम किन भइहाल्नु भनेर एउटा हावा पोस्ट राखेका हुन्, त्यो पोस्टमाथि चर्चा गर्नुकै तुक छैन।
ल, जस्तो अब सुदन गुरुङले गल्ती गर्यो भने कसैलाई पनि छोड्दिनँ, त्यो त छोडिदिनुहोस्, आफ्नो बाउलाई पनि छोड्दिनँ भन्नुभएको छ क्या।
त्यो चाहिँ अब एउटा सत्तामा पुगिसकेको व्यक्तिले बोल्ने इथिक्स चाहिँ त्यो हो, होइन? अब त्यो बोल्नु मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गरे भने बोल्न चाहिँ पहिलाकाले पनि यस्तो कुरो बोल्थे। जस्तो केपी ओलीले के भन्थे, म चाहिँ भ्रष्टाचार गर्दिनँ पनि, मेरो वरिपरि भ्रष्टाचारै राख्दिनँ पनि भन्थे। तर तपाईँ गिरिबन्धु टी स्टेटको काण्ड हेर्नुहोस् त, कसरी उनले 2078 सालमा पद्मा अर्याललाई लगाएर उनले ऐन नै परिवर्तन गराएर गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्नको निम्ति खुलम खुल्ला जहाँ गरे पनि हुन्छ भनेर उनले चाहिँ त्यहाँनिर अरबौँ घोटाला गर्ने प्रपञ्च उनले रचेका थिए। जबकि ऊ मुखले हरेकचोटि केपी ओली हरेकचोटि मिडियाको अगाडि आउँदा पहिलो उनको वाक्य हुन्थ्यो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। तर उनले कर्म चाहिँ के गर्थे भने गिरिबन्धु टी स्टेटबाट अरबौँको घोटाला गर्ने उनले प्रपञ्च मिलाए। काङ्ग्रेसहरूले नै यिनीहरू गिरिबन्धुलाई चाहिँ घोटाला गरिदिए भनेर उनले पहिला भने, तर पछि गएर उनले आफैले गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न निर्णय गरे। पछि फेरि सर्वोच्च अदालतले अलिकति बाधा व्यवधान नियम बनाएर गर्नु भनिसकेपछि यिनले ऐन नै परिवर्तन गरिदिए। 2078 साल वैशाख 13 गते जस्तो लाग्छ मलाई, त्यति बेला यिनले ऐन नै परिवर्तन गरिदिए। भनेपछि त त्यो यति ठुलो अपराधको काण्ड थियो कि, किनकि गिरिबन्धुको आन्द्रा भुँडी मलाई थाहा छ त्यो काण्ड के हो भन्ने कुरा, होइन? त्यसैले त्यो यति ठुलो अपराध गर्न लागिरहेका थिए यिनीहरू। अब अहिले चाहिँ भन्दा चाहिँ त्यति बेला केपी ओलीहरूले भने जस्तै अहिलेका मन्त्री प्रधानमन्त्रीहरूले पनि भन्ने चाहिँ एक गर्ने चाहिँ एक गर्नु हुँदैन। जे भनिएको छ भनेको कामलाई कार्यान्वयनमा लग्यो भने जनताको स्तरमा र हामी जस्तो मिडियामा विश्लेषण राजनीतिलाई हेर्दै गर्ने व्यक्तिहरूको नजरमा पनि त्यो एउटा पर्फेक्सन देखिन्छ, एउटा पर्फेक्ट पोलिटिसियनको रूपमा देखिन्छ।
जस्तो तपाईँले केपी शर्मा ओलीलाई त्यस्तो भन्दै गर्दाखेरि धेरैले के बुझेका छन् भने केपी शर्मा ओलीले भ्रष्टाचार किन गर्ने र कसका लागि गर्ने क्या, न त उनीहरूको पछाडि सपोर्ट छ, कोही छोराछोरीहरू छन् भने त उहाँहरूको लागि खानको लागि पुग्दैन, भ्रष्टाचार गर्नुपर्छ भन्ने हुन्छ, न त उनले एउटा श्रीमती छन्, श्रीमती पनि जागिरवाला छन्, कसलाई पाल्नको लागि र के गर्नको लागि भ्रष्टाचार गर्छन् त?
यो चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेल गर्ने कुरा हो। जुन तपाईँले भन्नुभयो नि, मेरा छोराछोरी पनि छैनन्, कोही पनि छैनन्, मेरो सबै सम्पत्ति राज्यका नाममा दिएको छु, मैले कहाँ भ्रष्टाचार गर्ने, यस्तो भन्नु चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेल गरेको जनतालाई।
किन गर्ने खुलाइदिनुहोस् न।
हो। त्यो भ्रष्टाचार चाहिँ किन गर्ने भने शक्तिमा बसिरहन, पावरमा बसिरहन, पावर एक्सर्साइज गर्न, पावर इन्जोय गर्न, चुनाव आउँछ अकुत धन चुनावमा खेर लैजान, उनले त्यो पैसा ल्याएर आफ्नो घर बनाउने होइन, उनले चाहिँ नि आफूलाई शक्तिमा एमालेको अध्यक्ष पटक पटक रहिरहन्छन् किन? पैसा छ नि आफ्नो पछाडि एउटा तमाम व्यापारीहरूलाई होइन, व्यापारीहरूलाई त्यहाँ उनले आफ्ना मान्छेहरूलाई पार्टीकालाई मात्रै भ्रष्टाचार गराएका होइन नि त, व्यापारीहरू दीपक मल्होत्राको काण्ड आकर्षित हुन्छ नि त यहाँ गिरिबन्धु टी स्टेटमा होइन। अब तिनै दीपक मल्होत्राहरू हुन्छन् जसले चुनावको बेला उनको पार्टीका लागि उनका नेताहरूका लागि अकुत धन फेरि यता चुनावको बेलामा फ्याँकिदिन्छन्। त्यसका लागि उनीहरूले यस्ता व्यक्तिहरूलाई के गर्नु पर्थ्यो भने भ्रष्टाचार गर्न सहज वातावरण बनाइदिनु पर्छ। देशको भएको ऐन नै परिवर्तन गर्दैन क्या, भनेपछि यहाँभन्दा ठुलो कुकर्म के हुन्छ तपाईँ हेर्नुहोस् न। अनि ती व्यापारीहरूलाई सहज बनाइदिने भ्रष्टाचार गर्न, अनि आफ्ना नजिकका मान्छेहरू आसेपासेहरू आफूभन्दा सेकेन्ड थर्ड ग्रेडका नेताहरू त्यो गाउँपालिकाको सम्म नेताहरूलाई त्यो बनाइदिने। त्यसो गरेपछि महाधिवेशनमा पनि सबै आफ्नो पक्षमा मान्छेहरू हुन्छन्, आफू सधैँ पावरमा अध्यक्ष भइरखिन्छ त्यो, अनि व्यापारीहरूको मार्फतबाट चुनावमा अकुत धन भेला हुन्छ, त्यसले गर्दाखेरि आफ्ना प्रतिनिधिहरू जित्छन् र आफू प्रधानमन्त्री पनि भइरहन्छ। अर्को मोटिभ्स हुन्छ, देखाउँदाखेरि के भनिन्छ, मेरो घर पनि राज्यलाई दिइसकेको छु, मेरा कोही पनि छैनन्, मैले किन भ्रष्टाचार गर्ने भनेर देखाइन्छ। तर यसको हिडन मोटिभ्स भनेको चाहिँ पावर एक्सर्साइज गरिरहने हुन्छ, सधैँभरि पावरमा बस्ने लालसा र लोभ हुन्छ, नमरिन्जेलसम्म म चाहिँ पावरमा बसिरहनुपर्छ भन्ने एउटा लोभ जाग्छ र त्यो लोभलाई चाहिँ नि अब कार्यान्वयन गर्नको निम्ति भ्रष्टाचारलाई प्रमोसन गर्नुपर्ने हुन्छ।
जस्तो युवालाई नेतृत्व दियो भने तपाईँ एमालेलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, अब अहिले तत्कालैको हिसाबले हामीले भन्यौँ भने सबै पार्टीमा युवा आउनुपर्छ। जस्तो कङ्ग्रेसमा गगन थापाको उदय एकदम ठिकठाक छ होइन, यदि उनको त्यो उदय भएको थिएन भने त्यो कति 20-25 सिट 30 सिट जितेका छन्, त्यो पनि अहिलेको चुनावमा आउँदैन थियो, शेरबहादुर देउवाको नेतृत्वमा गएको भए। र एमालेमा पनि केही न केही चेन्ज भएको भए, युवाहरू आएका भएदेखि त्यहाँनिर जस्तो सुहाङलाई सबैले राम्रो भनिरहेछन् नि होइन, त्यस्तै युवाहरू चाहिँ नि एमालेमा पनि आएका भएदेखि जनताहरूले ओहो यहाँ पनि युवा छन् भन्ने हिसाबले उनीहरूलाई अलिकति प्रमोट गर्दथे होइन। त्यसैले हुनुपर्छ, सबै पार्टीमा हुनुपर्छ। भयो भनेदेखि अब युवा हुनु मात्रै सबै चिज चाहिँ होइन, फेरि युवा भएर देशघाती काम गर्यो भने फेरि त्यो सबैभन्दा खतरनाक हुन्छ त्यो झन् होइन। त्यसैले युवा हुनुपर्छ, त्यसले देशको पक्षमा काम गर्छ भन्ने विश्वास हो।
सुवाङ नेम्वाङले त भनिसकेका छन् प्रतिपक्ष भए पनि बालेन शाहले राम्रो काम गर्छ भने सपोर्ट गर्छु भनेका छन् कि।
त्यो चाहिँ ठिकै हो, किनभने अब प्रतिपक्ष हुँदा अथवा सरकारको आलोचना मात्रै गर्नको निम्ति त कुनै पार्टी स्थापना भएको होइन होला। राम्रो काम गरिरहेछ सरकारले भने यो काम ठिक छ र यो काम गलत छ भन्नुपर्छ, र त्यो चाहिँ हामीले पनि भन्छौँ नि। अहिलेको रियल प्रतिपक्ष त अहिले संसदमा को प्रतिपक्ष छ र? प्रतिपक्ष त नाम मात्रैको हो नि, तिनीहरूले उठेर यसो बोल्ने मात्रै हो, न तिनीहरूका कुरा सुनिन्छ, नसुनिन पनि सक्छ, तर अहिलेको सरकारले सुन्ने भनेको छ, नसुनिन पनि सक्छ भने अहिले सरकारले गलत काम गर्यो भने यहाँ गलत गर्दैछ है, तपाईँहरूले यो गलत गर्दै हुन्छ सच्याउनुहोस् भन्ने हामी जस्तोले हो। हामीले मिडियाबाट, अहिले प्रतिपक्ष भनेको मिडिया हो, तपाईँ हो, तपाईँले मिडियाबाट सरकारले के कस्तो कामहरू गर्दैछ भन्ने कुरा त्यसलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गरिदिनु भयो भने त्यो कुरा सरकारले सुनिरहेको हुन्छ। तपाईँलाई यस्तो नलागोस् कि मैले जुन मिडियाबाट भिडियोहरू चाहिँ नि कास्ट गरिरहेको हुन्छु त्यो चाहिँ बालेन शाहको आँखामा परेको छैन, नजरमा परेको छैन, अथवा रवि लामिछानेको नजरमा परेको अथवा अर्थमन्त्रीको परेको छैन भन्ने नसोच्नुहोस्। त्यो सबै हेरिरहेको हुन्छन्, उनीहरूले प्रतिक्रिया गर्दैनन्, त्यो आफ्नै ठाउँमा छ, तर हेरिरहेको हुन्छन्। त्यसैले रियल प्रतिपक्ष अहिले बाहिर छ, संसदभन्दा बाहिर छ। त्यसैले स्वाङ नेम्बाङले भनेको कुरा सही हो, सरकारले राम्रो गर्दा राम्रो, गलत गर्दाखेरि आलोचना गर्नुपर्छ।
जस्तो भर्खरै आएको एउटा न्युज छ होइन, हृदय विदारक छ क्या एकदमै।
हजुर हजुर,
गृहमन्त्री सुदन गुरुङले एउटा इन्सपेक्टरको शवलाई चाहिँ आफैले काँध हालेर बोकेका छन्, यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ?
त्यो चाहिँ दुर्घटना भएको थियो होला होइन?
हो, स्वयम्भूमा अहिले चाहिँ दाह संस्कार गरिँदैछ।
हो। अब यो कुरा भनेको कस्तो भने पहिला चाहिँ मन्त्रीहरू, गृहमन्त्रीहरू राई राई रोइनी अगाडि पछाडि साइरन बजाएर सडकमा डिस्टर्ब गर्दै होइन, हामी नै सडकमा गइरहेका छौँ भने यता छेउछेउबाट हात निकालेर दुईतिरबाट उनीहरूका गार्डहरूले हात निकालेर पर जाऊ पर जाऊ भन्दै खेदाउँदै यस्तो आतङ्क मचिन्थ्यो कि पहिला। तर अहिलेका गृहमन्त्री एकजना इन्सपेक्टर जो दुर्घटनामा बितेका छन्, देहान्त भएको छ भनेपछि त्यो एउटा देशको स्किल्ड ह्युमन रिसोर्स हो नि, दक्ष मानव शक्ति हो नि, त्यो त एउटा परिवारको धरोहर त हुँदै हो त्यो व्यक्ति होइन। कुनै व्यक्तिको ज्यान जान्छ युवा, त्यो परिवारको धरोहर त हुँदै हो, साथसाथै देशको एउटा दक्ष जनशक्ति पनि राष्ट्रले गुमाएको। त्यसलाई त्यो हिसाबले हामीले दुई तरिकाले बुझ्नुपर्छ, परिवार र देश। अनि सुदन गुरुङ भनेको अब देशको गृहमन्त्री, अहिलेको कार्यकारी व्यक्ति, जसले एउटा प्रहरीको त्यस्तो हृदय विदारक र दुर्दान्त घटना घटिसकेपछि उनी आफै गएर लानु भनेको यो राज्यले त्यो प्रहरीलाई दिएको सम्मान हो।
पहिलाका गृहमन्त्रीहरू यसरी आउँदैन थिए क्या सडक।
मैले यहाँलाई जस्ट भने क्या, पहिलाका गृहमन्त्रीहरू दुईतिर त्यो पिएसओहरूलाई आफ्ना चाहिँ गार्डहरूलाई लट्ठी झ्यालबाट लट्ठी हान्न लगा, लट्ठी नै हानुला चाहिँ गर्दै झ्यालबाट हात निकालेर पर जाऊ, भाग भाग गृहमन्त्री आउँदैछ भन्दै हिँड्थे पहिलाका भने अहिलेका गृहमन्त्री एउटा दुर्घटनामा परेको प्रहरीको शवलाई लिएर घाटतिर गइरहेका छन्। उनी वास्तवमै प्रहरीलाई सम्मान गरिरहेका छन्। उनी वास्तवमै प्रहरी यो देशको विशेष व्यक्तिहरू हुन् जो देशको रक्षा गर्नका लागि उनीहरू रिक्रुट भएका हुन् भन्ने कुरा उनले प्रमाणित गर्दैछन्। साथसाथै राज्य चाहिँ अब प्रहरीसँग पनि छ, जनतासँग पनि छ है। गृहमन्त्रीको उपस्थिति भनेको राज्यको उपस्थिति हो क्या, त्यहाँ राज्यको भ्यालिडिटी हामीले त्यहाँ देख्दछौँ क्या। त्यसैले राज्य चाहिँ अहिले जनतासँग छ, जनतासँग मात्रै छैन, प्रहरीसँग पनि छ, कर्मचारीसँग पनि छ। तपाईँहरू इमान्दार भएर काम गर्नुहोस्, राज्य तपाईँहरूको पक्षमा छ भन्ने प्रमाणित गर्न खोजेको।
अब रातारात जसरी गृहमन्त्री सुदन गुरुङ आइजिपीलाई भेटिरहन्छन् क्या, अब कसलाई पक्राउ गर्ने तयारी हो क्या?
हो।
भित्रभित्र के चलिरहेको छ, के पाकिरहेको छ भन्छन्।
पक्राउ गर्न त धेरैलाई बाँकी छ। पहिला त अब सम्पत्ति शुद्धिकरणको त्यो समिति नै गठन भइसकेपछि त्यसलाई चाहिँ पर्फेक्सनतिर लग्यो भने धेरै व्यक्तिहरू यहाँ पक्राउ पर्नेवाला छन् होइन, किनकि कुकरमा लामो समय भएको छ क्या। यो देश त्यत्तिकै पछाडि परेको छैन क्या। संसारले चाइनाले, इन्डियाले, मलेसियाले आजभन्दा 20औं 25औं वर्ष अगाडि चाहिँ संसारका सबैभन्दा ठुला ऋणी राष्ट्रहरू दक्षिण कोरियाहरूले यति धेरै आकाश छुने विकास गरिरहँदा, समृद्धि ल्याइरहँदा हाम्रो देशमा चाहिँ जनताहरू गरिबीको त्यो गर्तमा बसिरहेका र अस्यौँ लाख मान्छेहरू देश छोडेर जान बाध्य भइरहेको यो अवस्था त सिर्जना गरिएको हो नि त। त्यसैले यो कुकर्म गर्नेहरूलाई त तिमीहरूले नेपाली नागरिकहरूको 35 वर्षसम्म भविष्यमाथि खेलबाड गरेका छौ भनेर तिनीहरूलाई त पक्राउ गर्नै पर्छ। र हुनसक्छ कतिपय कुरा रिभिल नभएका हुन् होइन, बाहिर मिडियाबाट बाहिर ल्याउनु पनि त्यति सान्दर्भिक हुँदैन, किनभने राज्यले केही कुराहरू चाहिँ भित्रभित्र इन्भेस्टिगेसन गर्दैछ भने गृहमन्त्रीले जे गर्दैछन् ठिकै गर्दैछन्। मलाई लाग्छ उनले देशमा 35औं वर्षसम्म कुकर्म गर्नेहरूलाई पक्राउ गर्नेछ।
जस्तो 2-3 दिनसम्म सरकार बनेको 2-3 दिनभित्र त ठुल्ठुला माछाहरू पक्राउ गरे, तर पछि पछि ब्याक ब्याक हुँदै गयो क्या, गृहमन्त्री पनि अलि सेलाउँदै गयो कि भन्ने लागिरहेको छ।
होइन, सेलाएको होइन, किनभने कुनै पनि कुरालाई चाहिँ हतारो गरिहाल्नु हुँदैन र त्यसलाई सिलसिलेवार रूपमा लानुपर्छ भन्ने कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ। जस्तो केपी ओलीको पक्राउको केसमा पनि मैले त्यही दिन नै भनेको थिएँ, हतारो चाहिँ नगरिहाल्नुहोस्, पहिला चाहिँ त्यो कार्की आयोगलाई सार्वजनिक गर्नुहोस्, प्रतिवेदनलाई सार्वजनिक गर्दै एउटा सिलसिलेवार जानुभयो भने त्यसलाई नागरिकहरूले स्वीकार गर्छन्, त्यसलाई न्यायालयले पनि एउटा सिलसिलामा आएको छ भनेर स्वीकार गर्छ। हतारो गर्दै गइयो भने फेरि केवल कसैलाई इन्टेन्सनल्ली पक्राउ गर्न खोजेको हो कि जस्तो देखिन्छ। त्यसैले उनी ब्याक भएको अथवा त्यो केसहरू चाहिँ नि अब विक हुँदै गएको कुरा चाहिँ होइन। यो कुरा चाहिँ के हो भने अब भित्रभित्रै अलिकति सिस्टमेटिकली अगाडि बढ्नुपर्छ भन्ने प्लान चाहिँ बनिरहेको।
अब बालेन शाहले कर्मचारीहरूलाई पनि कि त काम गर कि हट, अब सरुवाको खेल चल्दैन भन्ने सिधै यो नीति ल्याएका छन्। यो कस्तो लाग्यो त यो नीति चाहिँ?
होइन, त्यो कुरा ठिकै हो, काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। र नेपालमा चाहिँ ब्युरोक्रेसीले बालेन शाहले अब मिलाउनु पर्ने कुरा भनेको राजनीतिक रूपमा र मन्त्रीगत रूपमा उनले मिलाउँछन्, तर ब्युरोक्रेसी त्यति सजिलो छैन। ब्युरोक्रेसी लामो समयदेखि बसेको हुन्छ, उसलाई तत्कालै फायर गर्न पनि सकिँदैन। तर उनले अर्को एउटा प्लान पनि ल्याइरहेका छन्। कस्तो प्लान भने अब युवाहरूलाई 25% कर्मचारीहरूलाई चाहिँ नि अब बिदाईमा बिस्तारै पठाउँदै युवाहरूलाई त्यहाँ भर्ना गर्ने होइन, त्यो उनले प्लान ल्याएका छन्। जस्तै बरु गोल्डन ह्यान्डसेक दिने, केही रकम दिएर उनीहरूलाई बिदाई गर्ने, यस्तो गर्दै गऱ्यो भने ब्युरोक्रेसीमा आमूल परिवर्तन हुन्छ। योभन्दा अगाडिको ब्युरोक्रेसी भनेको trade union, UML trade union, Congress trade union, माओवादी trade union, trade union trade union बनाउने, दिनभरि नेतागिरी गर्ने, बस्ने, एउटा अफिसमा बस्ने, अनि आफ्नो कर्मचारीको हक हित भन्ने, पार्टीका आफ्ना ठुला माथि यता मातृ सङ्गठन हुन्छ उता पार्टीको भरण पोषण गर्ने, अनि त्यत्तिकै दिनभरि भुँडी ढल्काएर हल्लिएर तलब पचाउने, होइन, नेताको चाकरी गर्ने, यस्तो ब्युरोक्रेसी बनेको थियो। ब्युरोक्रेसी भनेको फेरि तमाम मान्छे यस्तो थिए भनेको होइन, केही सर्टेन मान्छेहरूले यस्तो गर्दा त्यस्ता मान्छेहरूलाई त हटाउनुपर्छ नि। ब्युरोक्रेसीमा कति तमाम राम्रा मान्छेहरू छन् होइन, कति ट्यालेन्टेड मान्छेहरू छन्, कति संसारभरि भ्रमण गरेका, संसारमा कसरी ब्युरोक्रेसीलाई चलाउनुपर्छ भनेर तालिम लिएर आएका ट्यालेन्टेड मान्छेहरू छन्। ती मान्छेहरूलाई यथावत राख्दै पहिलादेखि यसरी राजनीति गर्दै भुँडी हल्लाएर खाना पल्केकाहरूलाई यहाँबाट रिमुभ गर्दै लग्नुपर्छ। त्यसरी गरियो भने वास्तवमा ब्युरोक्रेसी चुस्त दुरुस्त हुन्छ।
यो सरकारले जनताले सोचेको जस्तो काम गर्न सक्छ कि सक्दैन, ठ्याक्कै भनिदिनुहोस् न।
गर्न सक्छ यो सरकार, किनभने दुई तिहाईको निकट छ। उसलाई ऐन परिवर्तन गर्न, अहिले देश चलाउनको निम्ति त ऐनै परिवर्तन काफी छ नि त, संविधानलाई छोइहाल्नु पर्दैन। संविधान छुन दुई तिहाई चाहिन्छ, त्यसको निम्ति पनि उनीहरूलाई 2 सिट मात्रै कम छ, त्यो 2 सिट कतैबाट उसले चाह्यो भने परिपूर्ति भइहाल्छ होइन। तर देश चलाउनको लागि ऐनहरू कानुनहरू संशोधन गर्न साधारण बहुमतले सकिन्छ। त्यसैले सरकार अहिले सक्ने अवस्थामा छ, सक्नुपर्ने अवस्थामा छ होइन। चाहिँ हामी होपफुल्ली के भनिरहेका छौँ भने यो सरकारले गर्न सक्छ। अनि यहाँ फुट पनि कतै छैन। अब कतिपय मिडियाहरूमा आइरहन्छ कि बालेन्द्र रवि यसरी फुट्ने रे, 5 वर्ष चल्दैन रे, यस्तो हुन्छ रे भन्ने कुरा चाहिँ यहाँ आइरहेको हुन्छ।
त्यो त अमेरिकाले रिपोर्टै निकालिसक्यो त्यो त।
अहिले तपाईँ होइन, अमेरिकाको रिपोर्ट त्यो फेक रिपोर्ट हो, किनभने त्यो रिपोर्टमा नै कतिपय कुराहरू अहिले बालेन शाहले केपी ओलीलाई पराजित गरेको काठमाडौँ 5बाट भनेर लेखिदिरहेछ। भनेपछि त्यस्तो रिपोर्ट कति अनुसन्धानमा, कति रिसर्च बेस छ, कति तथ्यमा आधारित छ भन्ने कुरा हामीले हेर्नुपर्छ। एउटा कुराले थाहा पाइन्छ के उसको ज्ञान कति छ, यो रिपोर्ट कस्तो हो भन्ने एउटा कुरा। जुन रिपोर्टले बालेन शाहले काठमाडौँबाट केपी ओलीलाई हराएको भन्छ, अब त्यो रिपोर्ट के पढ्नु, मैले त पढ्दै, जब त्यो एउटा सेन्टेन्स मैले देखेँ, त्यो देख्ने बित्तिकै यो रिपोर्टै पढ्दिनँ भनेर मैले फ्याँकिदिएँ। प्रिन्ट गरेर ल्याएको थिएँ तर मैले फ्याँकिदिएँ। भनेपछि ती रिपोर्टहरू छोडिदिनुहोस्। तर अहिले तथ्यगत रूपमा तपाईँ हेर्नुहोस्, बालेन्द्र रविको कतै टसल देख्नुहुन्छ तपाईँ? यो कहीँ पनि छैन, अहिले कहीँ पनि छैन।
स्वार्थको सम्बन्ध छैन।
अब एउटै मात्रै स्वार्थको सम्बन्ध छ, त्यो देश बनाउने हो। देश बन्नुपर्छ, नेपाली नागरिकहरू यहीँ बस्नुपर्छ होइन, बिस्तारै बिस्तारै नागरिकहरूलाई आफ्नै देशमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने एउटा मात्रै स्वार्थ छ, त्यो बाहेक अर्को कुनै पनि स्वार्थ छैन। मन्त्री बन्दाखेरि पहिला तपाईँ हेर्नुहोस्, मन्त्री बन्नुभन्दा अगाडि र मन्त्री बनिसकेपछि कस्तो किचलकाँडो, कस्तो किचलो हुन्थ्यो, फलानाका भागमा कतिजना, तिलानाका भागमा यतिजना, यो फलानोको अर्थमन्त्री फलानोको। अहिले हेर्नुहोस्, अहिले मन्त्री बन्दा कहीँ कतै किचलो आयो, केही आयो, एउटा मन्त्रीले गलत काम गर्यो तुरन्तै 15 दिनभित्रमा आयो, फायर भयो होइन। भनेपछि त्यहाँ पनि छैन, सरकार सञ्चालनमा पनि छैन, सभामुख नियुक्ति भयो त्यहाँ पनि छैन, उपसभामुख भयो त्यहाँ पनि छैन।
अब पहिलाको सरकारहरूले चाहिँ नि हरेक ठाउँमा उनीहरूको टसल हुने गर्दथ्यो र राम्रोसँगले राज्यले सरकारले फङ्सन गर्न सक्दैन थियो। अहिले बालेन्द्र रविको कहीँ कतै टसल देखिँदैन, तर केही मान्छेहरू केही मिडियाहरू लागेका छन् यिनीहरूको टसल छ भनेर जनतामा भ्रम फैलाउन, त्यो भ्रममा कोही नपरे हुन्छ। अहिले बालेन्द्र रवि एकजुट भएर काम गरिरहेका छन्। रविले पार्टी निर्माण साथै देश कसरी अगाडि बढाउने पोलिसी डिस्क्रिप्सनमा उनी लागेका छन् भने त्यसलाई एक्जिक्युसन गर्नेमा बालेन शाह र उनको टिम लागेको छ। त्यसैले यो सरकार एकजुटको सरकार छ, यो सरकार दुई तिहाई नजिकको सरकार छ, यो सरकार जनताले विश्वास गरेको सरकार छ, विदेशीहरूसँग राम्रो सम्बन्ध बनाउनको निम्ति लागि परेको सरकार छ। यो सरकारलाई इन्डियाले, अमेरिकाले, चाइनाले, पाकिस्तानले, संसारभरिका प्राय जस्तो देशहरूले चाहिँ सरकारलाई बधाई ज्ञापन गरेको छ, होइन? र यो चाहिँ नेपालमा एउटा 35-36 वर्षको इन्जिनियर, एकजना ऱ्यापर यसरी उदय भएर प्रधानमन्त्री भयो भन्ने वर्ल्ड वाइडली एउटा न्युज बनेको छ। तपाईँले अफ्रिकाको कुनै अनकन्टार ठाउँमा जानुभयो भने पनि, बोत्सवाना भन्ने देशमा जानुभयो भने त्यहाँको मान्छेले चाहिँ नेपालमा त यस्तो मान्छे प्रधानमन्त्री भयो भन्ने चर्चा गर्न सक्छ। भनेपछि अब यो सरकारले पनि देश बनाउँदैन भनेर हामीले कसरी अविश्वास गर्ने? बनाउँछ भन्नेमा पूर्णतः विश्वास छ, बनाउनुपर्छ भन्नेमै म चाहिँ अहिलेसम्म लागिरहेको छु।
हामी अन्तिमतिर पनि छौँ। जसरी उपसभामुखले भन्नुभएको छ रुबी ठाकुरज्यूले, अब दाइजो मुक्त बिहे हुनुपर्छ र निमन्त्रणा कार्डमा पनि बाहिरबाट त्यही छापिनुपर्छ भन्ने कुरा निकाल्नु भएको छ क्या, यो कुरा कस्तो लाग्यो?
हजुर, नेपालमा चाहिँ नि दाइजो भनेको एउटा ठुलो सामाजिक समस्या हो। तराईमा चाहिँ नि दाइजोको कारण प्रत्येक महिना नेपाली छोरी चेलीहरूलाई जिउँदै जलाइन्छ, जिउँदै आगो लगाइन्छ, घरेलु हिंसा गरिन्छ, यातना दिइन्छ, दिशा पिसाब खुवाइन्छ, होइन? यी अनेक अनेक कुकर्महरू हुन्छ। त्यसै कारणले यो एउटा कुप्रथा हो। यस्तो प्रथालाई हामीले हटाउनुपर्छ। कानुन त हटिसकेको छ, तर सामाजिक रूपमा यसलाई हटाउन अझै पनि समस्या भइरहेको छ। अब त्यसको निम्ति अलिकति स्ट्रिक्टली राज्यले स्ट्रिक्टली त्यहाँ पेस हुनुपर्छ। पहिला चाहिँ के गर्ने, दाइजोको कारणले कसैले आफ्नो घरमा भएको बुहारीलाई मारिदिन्थ्यो, अनि राजनीतिक पहुँच, एमाले र काङ्ग्रेस, मेरो त एमालेमा काङ्ग्रेसमा फलानु मान्छे मेरो आफ्नो हो, फलानु मन्त्री मेरो आफ्नो हो, के गर्न सक्छस् गर, के गर्न सक्छौ गर भनेर उता माइती पक्षहरूलाई धम्क्याउने गरिन्थ्यो। अनि त्यो चाहिँ धेरै ठाउँ हुँदाखेरि छोरी बेटीहरूले चाहिँ नि एकदमै ठुलो यातना र घरेलु हिंसा भोग्नु परेको थियो। अब त्यो चल्दैन। अब राज्य स्ट्रङली पेस हुन्छ। दाइजो लिनु दिनु दुइटै अपराध हो। छोरीलाई पढाउने हो, छोरीलाई ब्याचलर पढाऊ, मास्टर्स पढाऊ, त्योभन्दा अझै माथि पढाउन सक पढाऊ, स्किल देऊ, ट्रेनिङ देऊ, छोरीहरूका लागि जागिरको व्यवस्था गर। कैयौँ स्थानहरू छन् जहाँ पुरुषलाई होइन महिलाहरूलाई मात्रै जागिरमा राखिदिऊ, त्यस्ता धेरै स्थानहरू छन्। जस्तो टिचिङ क्षेत्र, टिचिङमा किन पुरुषलाई राख्ने, के जरुरी छ? कक्षा 10सम्म पढाउन नेपालभरि सबै महिला राखिदिए हुँदैन? पुरुषहरूले जागिर गर्ने ठाउँ धेरै छ नि। जस्तो आर्मीमा चाहिँ नि 95,000 आर्मी छ भने त्यहाँ 2-3 हजार मात्रै महिला छन्। यसै पनि आर्मीमा अलिकति महिलाभन्दा पुरुष नै फेभर हुन्छ। पुलिसमा पनि त्यस्तै छ, केही 2-4% 10% होलान्, बाँकी पुरुषहरू नै छन्। तर टिचिङ क्षेत्रमा किन पुरुष राख्ने कक्षा 10सम्म पढाउनको निम्ति? यसै पनि पुरुषले बच्चालाई पिटेर कुटेर तर्साउँछ, महिला यसै पनि अलिकति, तपाईँले अहिले देशभरि हेर्नु भने फलानु 5 कक्षाको बच्चालाई फलानु शिक्षकले पिटेर सख्त घाइते बनाएर हस्पिटलमा भन्ने हामी के सुन्छौँ, तर कुनै पनि लेडी टिचर हो, लेडी टिचरले कुटेको भन्ने आउँदैन।
शिक्षिकाले कुट्यो भन्ने आउँदैन।
भनेपछि लेडी टिचरमा एउटा ममता हुन्छ, एउटा आमात्व, आमापन हुन्छ। त्यसैले कक्षा 10सम्म पढाउने नेपालबाट सबै पुराना पुरुष टिचरहरू हटाउनुपर्छ, बिस्तारै बिस्तारै रिप्लेस गरेर त्यहाँ महिलालाई स्थान दिनुपर्छ। त्यो तराईलाई अलिकति प्राथमिकतामा राख्नुपर्छ, छोरीबेटीहरूलाई पढाउनुपर्छ। र जुन अहिले मन्त्रीले भन्नुभएको छ कि त्यहाँबाट दाइजो हटाउनुपर्छ, यसको निम्ति त तपाईँले लगातार 5वटा दाइजो विरोधी एपिसोडहरू बनाउनुहोस्, होइन? त्यसले गर्दा तपाईँको राज्यको लागि निम्ति कन्ट्रिब्युसन देखिन्छ। तपाईँको भ्युज आओस् अथवा नआओस् त्यो सेकेन्डरी कुरा भयो, तर दाइजो विरोधी केही एपिसोडहरू बनाउनुहोस् त, त्यसले त देशका निम्ति कन्ट्रिब्युसन गरेको पनि देखिन्छ। हामी सबैले सबै क्षेत्रबाट लागेर यस्तो कुप्रथालाई हटाउनुपर्छ। तीमाथि राज्य नै मन्त्रीले नै यस्तो बोलिसकेपछि त साँच्चीकै यो कार्यान्वयन होला भन्ने मलाई विश्वास छ।
जस्तो हरेक क्षेत्रमा महिला सहभागिता हुनुपर्छ भन्दै गर्दा अहिलेसम्म पनि जनताले सुनेर महिला प्रधानमन्त्री भएको छैन कि नेपालमा चाहिँ, यो चाहिँ कहिले हुन्छ?
त्यो चाहिँ अब स्ट्रक्चरल्ली हेर्नुपर्छ यसलाई हामीले, होइन? यो मेल डोमिनेसन भएको सोसाइटी हो, पुरुष प्रधानता भएको सोसाइटी हो। त्यसमा चाहिँ महिला राष्ट्रपति पदसम्म पुगिसक्नुभयो, त्यो चाहिँ एउटा सकारात्मक सन्देश हो। त्यसैले अब अहिले नयाँ पुस्ताहरूले यस्तै भनिरहँदाखेरि बाहुन र छेत्री मात्रै यो देशमा प्रधानमन्त्री भइरहेका छन् भन्दा भन्दै एकैचोटि मधेसी मूलको व्यक्ति आयो। यो स्ट्रक्चरल चेन्ज बिस्तारै हुँदै जान्छ। अब अहिले मधेसी मूलको व्यक्ति चाहिँ 81 कसैले कल्पनै नगरेको, जो 35औं वर्षदेखि मधेसको राजनीति गर्दैछन्, महन्त ठाकुरहरूलाई पनि प्रधानमन्त्री हुन मन थियो होला, तर उनीहरूले चाहिँ के गरे, पहाडिया र मधेसियाको एउटा फ्याक्सनको राजनीति गरे। फ्याक्सनको राजनीति देशमा टिक्दैन। राजेन्द्र महतोहरूले के गरे, फ्याक्सनालिजम उनीहरूले प्रमोट गरे, सोसाइटीमा फ्याक्सनालिजम।
जबकि मेरा तमाम साथीहरू मधेसी मूलका साथीहरू छन्, होइन, उनीहरू हामी सँगसँगै न ऊ मधेसी न म पहाडी, केही त्यो मतलबै हुँदैन भने यो फ्याक्सनको राजनीति गरिरहँदाखेरि कुनै मधेसी पनि देशमा हेपिरहेको थियो। फ्याक्सनको राजनीति पोलिटिक्सले गर्यो, उता जनता प्रताडित भयो। बालेन शाहले त्यस्तो राजनीति गरेर कतै फ्याक्सनको गरेका छैनन् नि, उनले इथनिसिटीको राजनीति गरेका छैनन् नि, उनले रिजनल पोलिटिक्स गरेका छैनन् नि। त्यसैले उनी देशको एउटा मधेसी मूलको व्यक्ति प्रधानमन्त्री हुन सक्छ भने साँच्चीकै यस्तै गरी कुनै महिला पनि निकट भविष्यमा नि प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you.